हड्डी छ भने यो कुकुरलाई देवा कडा हो।
के बोले भाइ? के बोले?
2075 सालमा टेन्डर लागेर गजुरमुखीले टेन्डर पारेर थर्ड पर्सन मिक्सन बिल्डर्सलाई काम योजनाबद्ध दिएर यो योजना क्यान्सल गरेर अहिलेसम्म पनि 7 वर्षको पिरियडमा तपाईँको काम छासछुस नगरेर स्थानीयलाई चाहिँ पर्नु पिर परेको छ, दुःख भोग्नु परेको छ। यो बर्खामा हप्तै पछि पैसा उठाएर बाटो खन्नुपर्छ। देख्न सक्नुहुन्छ हामीले यो श्रम गरेर बनाउँदै गरेको बाटो पैसा काटेको तपाईँहरूलाई देखाउनु गइरहेका छौँ। यो यता पानी यता बगाएका छौँ। यो बाटो यस्तो जीर्ण अवस्थामा रहेको हुँदाखेरि अति सास्ती गाडीहरू पनि छिराउनु एकदमै समस्या भएकोले हामीले यो बाटोलाई पुनः मर्मत गरेका छौँ। परमपिता हर्क साम्पाङ राईज्यूले जुन मेयर भइकन जुन देखाउनु भएको एउटा बाटो छ, हामीले त्यसलाई फ्लो गरेका छौँ। यो कालोपत्रको लागि मङ्सिर 4 गतेदेखि लगभग एक महिनाको पिरियडमा यो केमिकल छर्केर राखेको बाटो अहिले पनि लठलिङ्गा अवस्थामा यी देखिहाल्नुहुन्छ। यी केमिकल छर्केर कालोपत्र नगरिकन राति 12 बजी कालोपत्र फालेर मेयरज्यूको आग्रहमा यो मुद्दा पनि फुकुवाई समथिङ भइसकेको हामीले जानकारी पाएका छौँ। तर यो बाटो राज्यको आँखामा पनि ठिकै नपरेको र जनप्रतिनिधिहरूको पनि चासो त्यस्तो नदेखिएको जस्तो लाग्छ। र जनप्रतिनिधिज्यूहरूले अब कहिले चासो राख्नुहुन्छ यहाँको मुद्दामा चाहिँ। धरान उपमहानगरपालिका वडा नम्बर 4 यो विगत ठाउँ निरञ्जन बस्ती हर्दे दानाबारी तेलिमपुर कृषि सडक खण्डमा त्यसमा पर्ने जुन हिजो अस्तिको भेलबाडीले तहस नहस बनाएर यी हामी आज 2082 2 महिना 26 गतेका दिन हामी दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, माथिबाट ढुङ्गा लडाएर केटाहरूलाई मारौँला जस्तो गरिसक्यो। दर्शकबिनहरू यी लेखबारी जेठाले ढुङ्गा पल्टाएको फेरि हो। आम्बो मैतिर पो ल्याउँछ त हौ फेरि यार, आम्बो नसकिने भयो नि त गाइस, थाकेको छैन साथीहरू। यी दर्शकबिनहरू देख्न सक्नुहुन्छ, यी बाटो यस्तो बिगारेको छ, त्यो पनि अहिले हामी दुःख सुख then तेन केटाहरूसँग लाएर यो पानी बिग्रेको बनाउँदै दर्शकबिनहरू यसरी चाहिँ हामी दुःख गरिराखेका छौँ। अहिले आउने यसरी केटाहरूलाई यसरी हामीले श्रम गराएर श्रमले गर्नुपर्छ भन्ने खालको हाम्रो उद्देश्य रहेर हामी श्रमलाई मध्यनजर गर्दै यो ड्रेनहरू बनाइराखेका छौँ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ, आउने दिनहरूमा झरी अझै धेरै भएको हुनाले हामी यो झरीसँग कुस्ती खेल्नुपर्ने दिनहरू यसपालि सिर्जना होला जस्तो भएको छ। हामी तपाईँहरूलाई देखाउनु गइरहेका छौँ। यो ड्रेनहरू चाहिँ हामीले यसरी बनाएर अब यसपालिको धरान उपमहानगरपालिकाभित्र वडा नम्बर 4 मा विकट ठाउँमा बजेट पनि त्यस्तो पर्दैन, वडाको पनि आँखा पर्दैन, नगरले त गर्ने कुरै नै भएन, प्रदेश सरकार मौन, सबै मौन भएको हुनाले यी दर्शकबिनहरू देख्न सक्नुहुन्छ यसरी धेरै दुःख छ, पहाडमा बसाइ छ। यी हाम्रो भाइहरू माथि मनकुमार हेर्दैछन् माथि ड्रेन कता कताबाट लैजाने भनेर। यसरी चाहिँ हामीले आजको हामीले यस्तो गर्मी ल लेखबारी जेठा पर गएर बस्दैछ, ऊ देख्न सक्नुहुन्छ है, पर टक्रक्कै बसिरहेको छ साथी, हामीले पलेछ थाक्यो भान्जा गुड। ए दर्शकबिनहरू यसरी हामी तपाईँहरूलाई यो ड्रेनको बारेमा अब माथिसम्म सोर्दै लैजाने भन्ने। विजय भान्जा माथिबाट झर्दैछ, विजय भान्जा भिरमा लडिन्छ है। साथीहरू यसरी धरान उपमहानगरपालिका वडा नम्बर 4 भित्र धेरै दुःख कष्ट सहेर बस्नु परेको छ। साथीहरू बेल्चा यता ल्याऊ है, बेल्चा बेल्चा बेल्चा।
हामीलाई 1.5 साल जति दुःख छ, 2.5 सालमा पीडित छौँ।
1.5-2 साल अब सञ्चार माध्यमले जहाँसम्म पुऱ्याउँछ।
4 सालमा भात खान नपाएको धेरै भयो।
यी साथीहरू 4 साल भयो अरे भात खानु पनि नपाएको, कम त गाह्रो छैन भाइ। अब जसुकै भए पनि बर्खामा चाहिँ गाडी हिँडाउनु सक्ने होस् भन्ने खालको सोच बनाएका छौँ हामीले दर्शकबिनहरू। यसलाई चाहिँ यसरी यो ड्रेन चाहिँ
4 साल भात खानेहरू पनि यतै छ।
यो चाहिँ ड्रेनहरू अलिक राम्रो गरी यसरी यहाँबाट यसरी यिनीहरूलाई पनि खोलिदिएपछि त पानी यसरी मजाले बग्ने हाम्रो एउटा सोच बनाएका छौँ हामीले।
साथीहरूले टर्निङ काट्नुपर्ने उल्टो ठाउँदेखि काट्छन्, यताबाट काट्छन्, सबै गाडीको टायर त्यहाँ छिराउँछन्। अब साथीहरूलाई पनि अलिक यसरी दर्शकहरू हाम्रो केटाहरू पौरखी छ। यस्तो वैशाख जेठको बेलामा
मेहनती नि हामी।
कम त यस्तो गाह्रोमा पनि साथीहरूले काम गरिरहेको छ। दर्शकहरू यसरी देख्न सक्नुहुन्छ, यस्तो गरौँ
कहाँ काम गर्छ, भात खाने त्यसले कहाँ के गर्नु।
कम गाह्रो छ केटाहरूको। गाइजहरू यसरी हामीले जुन गरिरहेको छौँ यो हाम्रो श्रमसँग जोडिन्छ। श्रम अभियान, श्रमपिता हर्का साम्पाङ राईज्यूले जुन मेयर भइकन जुन देखाउनु भएको एउटा बाटो छ, हामीले त्यसलाई फ्लो गरेका छौँ। र दर्शकहरू यसरी नै तपाईँ हाम्रो जुन गर्ने कार्यहरू हुन्छ हामी सधैँ यसरी नै जोडिन्छौँ। दर्शकबिनहरू हामी फेरि पनि जोडिने कार्यमा छौँ। देख्न सक्नुहुन्छ हामीले यो श्रम गरेर बनाउँदै गरेको बाटो खोलेसो काटेको तपाईँहरूलाई देखाउनु गइरहेका छौँ। यो यता पानी यता बगाएका छौँ। यो बाटो यस्तो जीर्ण अवस्थामा रहेको हुँदाखेरि अति सास्ती गाडीहरू पनि छिराउनु एकदमै समस्या भएकोले हामीले यो बाटोलाई पुनः मर्मत गरेका छौँ। र यो बाटोले धेरै नै यो ड्रेनहरूको सतह नमिलेर यत्रो सानो बाटो यत्रो सेपमा यसरी देख्न सक्नुहुन्छ। यो पानीले ड्रेनको बाटो यसरी बिगारेर हामीलाई अति नै हामीलाई यो जीर्ण बाटो भएको हुनाले हामीले यसलाई चाहिँ मर्मत गर्नु सुरु गरेका छौँ। दर्शकवृन्दहरू, यो धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पर्ने यो हर्दे कृषि सडक खण्ड अहिले एकदमै नाजुक अवस्थामा भइसकेको छ। कुनै पनि सडकवालाहरूको आँखा नपरेको, दृष्टिकोणले नछोएको ठाउँहरू अहिले देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यसरी हामी अति नै यसलाई दुःखका साथ भन्नुपर्ने हुन्छ। यही धरानमा सबै कुरो भएको बेला पनि हामीले केही गर्नु नसकेको अवस्थाहरू देखिन्छ दर्शकवृन्दहरू। र त्यो भएर दुःख लाग्दो कुरो, बाटो धेरै ठाउँमा छिनिसकेका छ। त्यो भएको हुनाले हामीले यो तपाईँहरूलाई यो बाटो अलिकति ड्रेन काटेर यो पानीको खोलेसोहरूलाई चाहिँ एकतर्फी बनाएर धेरै ठाउँमा मिलाएर काटेर हामीले तपाईँहरूलाई यो भिडियोहरू देखाउनु गइरहेका छौँ दर्शकवृन्दहरू। यसै गरी दर्शकवृन्द, विभिन्न निकायहरूको कुराहरू आउँछन्। टेन्डर लागिसकेको बाटो 2075 सालमा टेन्डर लागेर 39 करोडको टेन्डर अहिलेसम्म 6 वर्ष 7 वर्ष बित्दाखेरि पनि यसको चाइचुइ काम केही नगरेको, स्थानीयले जहिले पनि शास्ति भोग्नु परिरहेको अवस्थाहरू छ दर्शकवृन्द। त्यो भएको हुनाले अब हामी ढिलो नगरिकन यसलाई हामी धेरै कुराहरू काम गर्नुपर्ने हुन्छ। तर स्थानीय सरकार, प्रदेश सरकार सबै मौन देखिन्छ। किन हो यो जनप्रतिनिधिज्यूहरू पनि मौन छ? उहाँहरूको घर सबै सुगममा भएर हुनुपर्छ अथवा के छ? तपाईँको 2075 सालमा टेन्डर लाग्दाखेरि यो बाटो 2 वर्षमा कम्प्लिट यो कालोपत्र गरेर सरकारलाई बुझाउने भनेर गजुरमुखीले टेन्डर पारेको हामी बुझ्नुमा आउँछ। तर जुन कुरो बुझ्नुमा आयो त्यो कुरो चाहिँ सीमित कागजमा मात्रै देखिएको हामी देख्छौँ। तर अब चाहिँ हामी यसलाई ड्रेनहरू बाइपास गरेर अलिक राम्रो गरी यो बर्खालाई अलिक सेफ्टी होस् भन्ने खालको हाम्रो सोचहरू र दर्शकवृन्दहरू धेरै कुराहरू मान्छेले गरिरहेका छन्। तर यो बाटो नेताहरू धेरै छन्। प्रदेशमा तपाईँको जाने प्रदेशमा एमाले र काङ्ग्रेसकै गठबन्धन सरकार चलिरहेको अवस्थाहरू छ। स्थानीय निकायमा स्वतन्त्र मेयर हर्का साम्पाङज्यू हुनुहुन्छ। यसै गरी वडा कार्यालयभित्र एमालेको टिमै देख्न सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, जनप्रतिनिधिज्यूहरूले चासो नदिएको अथवा मन्त्री परिषदका केही कुराहरू नबुझेको हामीले आउँछ। यसै गरी स्थानीय सरकारसँग हुनुपर्ने पहुँच र स्थानीय सरकारले गर्नुपर्ने कतिको विधिमा काम गर्ने हो भन्ने खालका कुराहरू चाहिँ पक्का पनि यथावत बुझ्नु हामीले सकेका छैनौँ दर्शकवृन्दहरू। र स्थानीयहरू अहिले मारमा छ। त्यसै पनि सेउती खोलाले काटेको यता कृषिजन्य वस्तुहरू अहिले धेरै नै समस्यामा परेको देखिन्छ। दर्शकबिनहरू, यहाँको सबै उत्पादन भनेको कृषक नै हो र उहाँहरूले अहिले कस्तो कष्टकर जिन्दगी बिताइराख्नु परेको छ त देख्न सकिन्छ यो बाटोले भन्ने छ। ल अब हामी आज भात खान्छौँ र यो भातमा सबैभन्दा धेरै यो हाम्रो चन्द्रको भाइ कान्छाले भात धेरै खान्छ, मासु पनि धेरै। गाह्रो छ नि यसले, थोरै खान्छ र यसले चारचोटि थपिसक्यो यसले।
यति चाहिँ दिनुपर्छ है।
अनि त थपेको थपेको खाएको खाएको अझै खान्छस् खान्छ भयो खाँदैन।
भयो
यता घाँस लगाएको हेर्नु, कता घाँस लाउँछ।
गाईहरू हेरिराख्नु है यो अनुहारलाई चाहिँ कता देख्यो भने भात नदिनु नि फेरि, यसले थोरै खाँदैन।
हो, यति चाहिँ दिनुपर्छ यसलाई।
अब यसले यति खाएर 2 बोतल निगार दियो भने होइन, भुटेको मासु 4 किलो दियो भने पनि खाइदिन्छ। भन्दै खान्छ, कति खान्छस्? यो अझै खान्छु भन्छ। अनि यसलाई हामी दिएर साध्य हुन्छ त? कम गाह्रो छ। हाम्रो यो पत्रङबारी कोप्चेसम्मको आज ड्रेन र बाटो सरसफाइ मिसिनले हाम्रो भाइहरू पनि हामी आएको छौँ, घाममा श्रमदान गर्दैछौँ। लेखबारी जेठाको लाजाले मासु लुकाएको छोपेको छ भातले, कम त बाटो छ यो केटा। आम्बो
यहाँ भात मासु देखाइदिउँ न।
साह्रै खाऊ के हो भन्नु न आज। गाईचरू हान्दैछ तोलीहरूले सुँगुरको मासु र धानाको भात, काँक्राको अचार, तिमुरको अचार। हड्डी छ भने यो कुकुरलाई देवा कडा हो। यहाँबाट झरियो भने त ज्याम फिनिस रहेछ नि त हौ। आम्बो हत्तरी हो यो टोलीहरूले। अहिले गर्मीमा तपाईँहरू चाहिँ खानु भएको छैन?
अब हाम्रो लास्टमा नानीहरू मासु खाऊ।
श्रमदानले गर्नुपर्छ। नगरले पनि यत्रो ठुलो वार्डमा कति बजेट दिन्छन् र वाडाले त झन् कति विमोचन गर्ने। विकास भनेको यी थप्पा यत्रो पहाडको एरिया, 4 नम्बर एरिया, यो त कोप्चे र श्रीगाउँ मात्रै यत्रोमा अनि यत्रो वाडामा त्यो जब 1 करोड 12 लाख रुपियाँमा कर्मचारी पाल्नु अनि अलिअलि घुसपेट गर्नु र विकास नहुने कारणहरू पनि धेरैवटा छ। त्यो विकासले नभएको हुनाले यी बाटो यस्तो हुइलिङ काटेर छोडिदिएको छ, यत्रो पहाड काटेर छोडिदिएको छ रोडले। 2075 सालमा टेन्डर लागेर गजुरमुखीले टेन्डर पारेर थर्ड पर्सन मिक्सन बिल्डर्सलाई काम योजनाबद्ध दिएर यो योजना क्यान्सल गरेर अहिलेसम्म पनि 7 वर्षको पिरियडमा तपाईँको काम छासछुस नगरेर स्थानीयलाई चाहिँ पर्नु पिर परेको छ, दुःख भोग्नु परेको छ। यो बर्खामा हप्तै पछि पैसा उठाएर बाटो खन्नुपर्छ। अहिले हामी देखाउँछौँ यो बाटो बिग्रेको। अहिले हामी खाना खाने टाइममा छौँ हामी र यो अब खाना खाइसकेपछि हामी तपाईँलाई प्रत्यक्ष हामी यो भिडियोमा जोडिँदै तपाईँहरूलाई हामी यो बाटोको सङ्घर्ष देखाउँछौँ। धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पर्ने यो निरञ्जन बस्ती हर्दिया दानाबारी तेलेमपुर कृषि सडक खण्ड अहिले अलपत्र छोडेको हुँदा स्थानीयको शास्तिले खेप्न नसकेर हामीले घरलौरी पैसा उठाएर यसलाई चाहिँ हामीले बनाउनु पर्छ भनेर आज बनाउने हामी गरेका छौँ। र दर्शकबिनहरू, यस्तो कामहरूमा देश विदेशदेखि हेरिराख्नुहुने सम्पूर्ण हाम्रो मित्रजनहरूलाई पनि म आग्रह गर्न चाहन्छु, कमेन्ट गर्नुहोला र नेपालको विकास कसरी भएको छ र त्यो विकासलाई कसरी चिर्नुपर्छ भन्ने प्रतिक्रिया पनि तपाईँहरूको हामी अपेक्षा राख्छौँ। र यत्रो पृथ्वी नै फुटाएर के नै गरौँला जस्तो अर्को हेर न, ऊ धेरै खाएर निस्केको त हेर न। ए पुगेको ऊ कस्तो लजाउँछ नि साथी। त्यो भएको हुनाले त्यो हाम्रो भो कान्छा भयो, अब सधैँको लागि यो भो कान्छा भो। दर्शकबिनहरू, आज हामी 2082 साल 2 महिना 26 गतेको दिन जेठको महिनामा हाम्रो यो निरञ्जन बस्ती हर्दय तेलेमपुर कृषि सडक खण्डमा हामी जस्ती परेका अविरल वर्षाले अवरोध परेको हुँदाखेरि हामी सोर्दै सोर्दै अहिले आज यहाँ आइपुगेका छौँ। हामी यो कृषि सडक खण्डमा नगरले पनि यो काम नगरेको, वाडाले पनि यति चासो नदिएको हुँदाखेरि तपाईँ हामीले यो स्थानीय तहबाट हामी केही सङ्कलन गरेर गरौँ भन्ने खालको कुरो र केही राजन चामलिङज्यूले पनि यस्तो आस्था केही देखाएको भन्ने कुरो बुझ्नुमा आएको छ। आदरणीय दर्शकहरू, म तपाईँहरूलाई तलाको ग्रेड गरेर म तपाईँहरूलाई देखाउँछु र तपाईँहरूले आदरणीय दर्शकहरू यो जुन बाटो एकदमै लदाबस्ता अवस्था गरेका छौँ। यहाँदेखि उता कालोपत्र गर्ने भनेर बनाइएका ठाउँहरू देख्न सकिन्छ। त्यसरी हामीले यसलाई आज चाहिँ हामी श्रमदान सहित यहाँको यो ड्रेनहरूलाई राम्रोसँग बनाएर माथिको कृषि सडक खण्डमा उब्जनी भएका कृषिजन्य वस्तुहरूलाई आयात निर्यातको व्यवस्था गर्नुको निमित्त आज हामीले गरेका छौँ। यो नगर र वडाले पनि केही नगरेको व्यवस्था नगरेको देखिन्छ। दर्शकहरू, हाम्रो भाइहरू, दिदीभाइ भान्जाहरू सबैजना आएर बसेका छन्। टोलीहरू आएर हामी सबै श्रमदान गर्नुको लागि दर्शकहरू हामी काम गरिरहेका छौँ। आज यो चाहिँ ढुङ्गा टिप्ने, हाम्रो विशेष गरेर ढुङ्गा टिप्ने राम्रो बनाउने भन्ने खालका कुराहरूमा चाहिँ हामी अगाडि बढेका छौँ। अहिले हामीले यो पत्रङबारी सम्राटको मेसिन लाएर हामीले यो घरलौरी 500को दरले पैसा उठाएर यसलाई चाहिँ हामी बनाउने भनेर हामीले यसलाई बनाइरहेका छौँ। त्यसै गरी हाम्रो दलित महिला सदस्य पनि हुनुहुन्छ, उहाँले पनि हेरिराख्नु भएको छ, उहाँकै घरमा हामी काम गरेको। तर एउटा वडामा जनप्रतिनिधि भएर उहाँले काम गरिराख्दाखेरि पनि कुनै पनि कामहरू त्यस्तो गरेको जस्तो चाहिँ मलाई पक्कै पनि लाग्दैन। त्यसमा हाम्रो वडा नम्बर 4 मा पर्ने यो विगतमा परेको 2075 सालमै तपाईँको चाहिँ टेन्डर लागेर अहिले 7 वर्षको पिरियडमा पनि यो बाटो केही नभएको हुँदाखेरि राज्यको आँखा र राज्यको ध्यान कता छ भन्ने कुरो चाहिँ वार्ड अध्यक्षज्यू, नगर प्रमुखज्यू, यसै गरी प्रदेश सरकारज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। दर्शकहरू, हामी किन यसरी गरिरहेका छौँ र हाम्रो जनप्रतिनिधित्वहरूले यो बाटोलाई किन चासो नदिएको भन्ने खालको कुराहरू, यो बाटोले चाहिँ हामीलाई तपाईँको चाहिँ पत्रङबारी हुँदै सिटीगाउँ, कोपचेल, हर्दिया, दानाबारी, केलिमपुर, ढाँडेसम्मको नागरिकलाई चाहिँ यसले सुविधा दिने बाटो आज यो बिहाल भएर बसेको अवस्थाहरूमा हामी देख्न सक्छौँ दर्शकहरू। तर राज्यको आँखा कति र किन भन्ने खालको कुराहरूमा चाहिँ हामी एकबद्ध भएर केही कुराहरू गर्नु गइरहेको छौँ दर्शकहरू। फेरि पनि हामी यो भिडियोमा तपाईँहरूलाई केही क्लिपहरू बनाएर हामी हाल्दैछौँ दर्शकहरू। यो कालोपत्रको लागि मङ्सिर 4 गतेदेखि लगभग एक महिनाको पिरियडमा यो केमिकल छर्केर राखेको बाटो अहिले पनि लठलिङ्ग अवस्थामा यी देखिहाल्नुहुन्छ। यी केमिकल छर्केर कालोपत्र नगरिकन राति 12 बजी कालोपत्र फालेर मेयरज्यूको आग्रहमा यो मुद्दा पनि फुकुवाई समथिङ भइसकेको हामीले जानकारी पाएका छौँ। तर यो बाटो राज्यको आँखामा पनि ठिकै नपरेको र जनप्रतिनिधिहरूको पनि चासो त्यस्तो नदेखिएको जस्तो लाग्छ। र जनप्रतिनिधिज्यूहरूलाई अब कहिले चासो राख्ने भन्ने खालको कुरामा चाहिँ अब क्षणमा हामी फेरि तपाईँसँग कुरा गर्छौँ। हामी फेरि अर्को क्लिप जोड्नेछौँ तपाईँहरूलाई। यो कसरी